हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामी खरिदारको दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापनमा बैठक व्यवस्थापन र निर्णय अभिलेखको बारेमा छलफल गर्नेछौँ। योभन्दा अघिल्लो सेसनमा हामीले तीनवटा टपिकको बारेमा कुरा गरिसकेका छौँ। पहिलो रहेको छ कार्यालय र कर्मचारी, दोस्रो कार्यालय कार्यविधि र अर्को रहेको छ अभिलेख व्यवस्थापन। जुन भिडियोहरू मैले यस च्यानलमा राखिदिएको छु, गएर हेर्न सक्नुहुन्छ। सो अब चाहिँ ढिलो नगरी जाउँ डाइरेक्ट टपिकतर्फ। र आजको टपिक रहेको छ बैठक व्यवस्थापन र निर्णय अभिलेख, मैले भनिसकेँ। ओके, सो सबैभन्दा पहिले हामीले बैठक भनेको के हो, बैठक व्यवस्थापन भनेको के हो भनेर चाहिँ बुझौँ है। यो एकदम इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूले, किनभने यो साल 2082 मा पनि यो क्वेसन आएको थियो। सो फेरि रि पनि हुन सक्छ। र अब जाउँ हामी बैठक व्यवस्थापनतर्फ। सबैभन्दा पहिले बैठक भनेको के हो त, त्यो बुझ्न आवश्यक छ। सबैभन्दा पहिले बैठक भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरू, सुन्नुहोस् है, दुई वा दुईभन्दा बढी पक्षहरू हुन्छन् बैठकमा। के हुन्छन्? दुई वा दुईभन्दा बढी पक्षहरू। बैठक भन्ने बित्तिकै एक्लै कहिले हुँदैन, दुई पक्ष हुन्छन् र त्योभन्दा बढी पक्षहरू हुन्छन्। पक्ष भनेको व्यक्ति, पदाधिकारी र समूह। मैले पहिले नै भनेको थिएँ तपाईँलाई पहिलो जुन पाठ एक पढ्दाखेरि, दुई वा दुईभन्दा बढी पक्षहरू बीच, मतलब दुई वा दुईभन्दा बढी व्यक्ति, पदाधिकारी वा समूह बीच निश्चित उद्देश्यमा केन्द्रित रहेर, दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीच निश्चित उद्देश्यमा केन्द्रित रहेर पूर्व निर्धारित समय वा आकस्मिक रूपमा, आपतकालीन रूपमा, हैन, यो पहिले नै निर्धारण गरिएको समयमा पनि हुन सक्छ र आकस्मिक पनि हुन सक्छ, अचानक बसिने बैठक पनि हुन सक्छ, हैन। गरिने छलफल, साक्षात्कार र भेटघाटलाई हामी बैठक भन्छौँ। के भने सुरुदेखि सुन्नुहोस् है, दुई वा दुईभन्दा बढी पक्षहरूबीच कुनै निश्चित उद्देश्यमा केन्द्रित रहेर पूर्वनिर्धारित समय वा आपतकालीन रूपमा बसिने भेटघाट, छलफल र साक्षात्कारलाई हामी बैठक भनेर चिन्छौँ, हैन। बुझ्नुभयो नि कति सजिलो छ। यो बैठक भन्ने बित्तिकै तपाईँले सम्झिने कुराहरू मैले यहाँ रातो लगाइदिएको छु, ध्यान दिनुहोला। यिनीहरू लिखित वा अलिखित हुन्छन्। बैठकहरू लिखित पनि हुन सक्छन्, अलिखित बैठकहरू पनि हुन्छन्। लिखित बैठकमा निर्णय अभिलेख लेखिन्छ, जसलाई हामी माइन्युट भन्छौँ, र अलिखितमा चाहिँ जुन बोलीको आधारमा मात्रै बैठकहरू गरिन्छ, जस्तो कि स्टाफ मिटिङ एउटा अलिखित बैठक हो भने लिखित बैठक भनेको जुन हाम्रो औपचारिक रूपमा बसिनेवाला बैठक हुन्छन्, त्यसलाई चाहिँ हामी लिखित बैठक भन्छौँ। ओके, अब बैठक व्यवस्थापन के हो त? बैठकको तयारीदेखि अन्त्यसम्म हुने सम्पूर्ण कुराहरूको उचित व्यवस्थापनलाई हामी बैठक व्यवस्थापन भन्छौँ, हैन। सबैभन्दा पहिले त तपाईँले के बुझ्नु पर्यो भनेपछि बैठक भनेको के हो बुझ्नु पर्यो। यो नबुझ्ने तपाईँ बैठक व्यवस्थापनको परिभाषा उचित लेख्न सक्नुहुन्न। त्यसैले तपाईँहरू सबैभन्दा पहिले बैठक सम्झिनुहोस्। दुई वा दुईभन्दा बढी पक्षहरूबीच कुनै निश्चित उद्देश्यमा केन्द्रित रहेर आपतकालीन वा पूर्वनिर्धारित समयमा छलफल, साक्षात्कार वा भेटघाट गर्नेलाई बैठक भनिन्छ। यिनीहरू लिखित वा अलिखित हुन्छन्। अब बैठक व्यवस्थापन भनेको के रहेछ त? बैठकको तयारीदेखि, बैठकको सुरु हुनुभन्दा पहिले जुन बैठकको तयारी गरिन्छ त्यो समयदेखि बैठकको अन्त्यसम्म उचित सम्पूर्ण कुराहरूको उचित व्यवस्थापन गर्नुलाई हामी बैठक व्यवस्थापन भन्छौँ। ओके, अर्को रहेको छ योजना तयारी, सञ्चालनदेखि माइन्युट लेखनसम्मको र निर्णयको कार्यान्वयन गर्नेसम्मको समग्र प्रक्रियालाई हामी बैठक व्यवस्थापन भन्छौँ। के रहेछ? पहिले योजना बनाउने, बैठक बस्ने भनेर योजना बनाउने जब बनाइन्छ त्यो पछाडि बैठकको तयारी गरिन्छ अनि बैठक सञ्चालन गरिन्छ, सञ्चालन पछाडि समाप्त हुन्छ, समाप्त भएपछि माइन्युट लेखिन्छ जुन निर्णय अभिलेख लेखिन्छ र उक्त निर्णयलाई कार्यान्वयन गरिन्छ र त्यो कार्यान्वयन गर्ने सम्मको समग्र प्रक्रियालाई हामी बैठक व्यवस्थापन भन्छौँ। र यो कस्तो प्रक्रिया हो भनेपछि उचित तरिकाले व्यवस्थापन गर्ने प्रक्रिया हो। ओके, सो अर्को रहेको छ आवश्यकता। बैठक व्यवस्थापनको आवश्यकता के छ त? बैठक व्यवस्थापनको आवश्यकता भनेको बैठक मर्यादित र योजनाबद्ध रूपमा सञ्चालन गर्नको लागि, सबै सहभागीहरूले आफ्नो धारणा राख्नको लागि, सिलसिलाबद्ध बैठकलाई सञ्चालन गर्नको लागि र स्पष्ट र विषय केन्द्रित भएर छलफल गर्नको लागि बैठक व्यवस्थापनको महत्त्व छ। बुझ्नु भने आवश्यकता र महत्त्व हामीले पछाडि पनि पढिहाल्छौँ, तर यो तपाईँले छोटकरीमा बुझ्नुभयो भने होल टपिकलाई कभर गर्न सक्छौँ। मैले अहिले यहाँ जुन तपाईँहरूलाई दिएँ नि, यहाँ जुन अहिले परिभाषाहरू दिएँ, यसले तपाईँको पुरै टपिकहरू मैले कभर गरिसकेको छु। सो एकचोटि रिकल गरौँ के रहेछ बैठक व्यवस्थापन भनेको। बैठक व्यवस्थापन भनेको दुई वा दुईभन्दा बढी पक्षहरूबीच निश्चित उद्देश्यमा केन्द्रित रहेर पूर्व निर्धारित समय वा आकस्मिक रूपमा बसिने साक्षात्कार, छलफल वा भेटघाटलाई हामी बैठक भन्छौँ। यिनीहरू लिखित पनि हुन सक्छन्, अलिखित पनि हुन सक्छन्। लिखित भनेको एउटा औपचारिक बैठकहरू भयो, कुनै संस्था समूहको बैठकहरू भयो भने अलिखित बैठक भनेको स्टाफ मिटिङ जस्तो टाइपको हुन्छ नि त, यसलाई चाहिँ हामी अलिखित बैठक भनेर भन्छौँ। अर्को रहेको छ बैठक व्यवस्थापन। के हो त बैठक व्यवस्थापन? बैठकको तयारीदेखि अन्त्यसम्मको सम्पूर्ण क्रियाकलापलाई हामी बैठक व्यवस्थापन भन्छौँ। बैठकको योजना तयार गर्नेदेखि लिएर तयारी गर्ने र बैठक सञ्चालनदेखि अन्त्य गरन्जे र माइन्युट लेख्नेदेखि लिएर निर्णय कार्यान्वयन गर्ने सम्मको सम्पूर्ण प्रक्रियालाई उचित रूपमा व्यवस्थापन गर्ने प्रक्रियालाई हामी बैठक व्यवस्थापन भन्छौँ। यसको महत्त्व बैठकलाई मर्यादित बनाउनको लागि, योजनाबद्ध रूपमा सञ्चालन गर्नको लागि, उपस्थित सबैले धारणा राख्ने व्यवस्था मिलाउनको लागि अनि सिलसिलाबद्ध, स्पष्ट र विषय केन्द्रित भएर छलफल गर्नको लागि यसको महत्त्व छ। ओके, सो नेक्स्ट टपिक के रहेको छ त? बैठक व्यवस्थापनको समग्र प्रक्रिया भनेको छ। अब हामीले बैठक त बुझ्यौँ, अब बैठक व्यवस्थापनमा समग्र प्रक्रियाहरू के छन् त? बैठक कस्तो तरिकाले व्यवस्थापन गर्न सकिन्छ या त बैठक कस्तो तरिकाले सञ्चालन हुन्छ त? अब त हामीले यो बुझ्नु पर्यो त्यो पछाडि। ओके, सो सबैभन्दा पहिले बैठक राख्नु अगाडि भनेको छु मैले। बैठक राख्नु अगाडि के के गर्नुपर्छ त? यो एकदम इम्पोर्टेन्ट छ है। हामी यसैलाई आधार मानेर बैठकमा भएका समस्याहरू जुन चुनौतीहरू हुन्छ त्यसलाई हामी यसैलाई आधार मानेर हामी पढ्छौँ, सहजीकरण गर्छौँ। सो तपाईँले यो कुरालाई अलि ध्यान दिनु होला है। बैठक व्यवस्थापनको समग्र प्रक्रिया भनेको छ। सबैभन्दा पहिले बैठक बस्नु अगाडि आवश्यकता वा त एजेन्डा या त सहभागी लगायतका विषयहरू र यी विषयहरूको बारेमा पहिले निष्कर्ष निकाल्नु पर्यो। बैठक गर्नुभन्दा पहिले नै बैठकको आवश्यकता किन छ, बैठक आवश्यक किन पर्यो बैठक, हैन? बैठकका एजेन्डाहरू के के छन् त, हैन? बैठकका एजेन्डाहरू कस्ता छन्, कुन एजेन्डामा हामी छलफल गर्नुपर्ने हो त, र हामी त्यो बैठकमा सहभागी को कोलाई गराउने त भनेर हामीले छलफल गर्नु पर्यो। अनि अर्को रहेको छ छलफलका विषय तथा र कार्यसूचीको तयार गर्ने भनेको छ। यसको मतलब एजेन्डाहरू तयार गर्ने भनेर बुझ्नु सिम्पल भाषामा। विषय छलफल गर्ने विषय कुन कुन विषयमा छलफल गर्नुपर्ने हो बैठकमा, हैन? प्रस्तावहरू के के हुन्छन् त्यो विषयमा भयो, अनि कार्यसूचीहरू तयार गर्ने भनेको छ। अर्को प्रस्तुतिको तयार या पूर्व सूचना गर्ने। प्रस्तुतिको तयार भनेको छ बैठक कस्तो तरिकाले गर्ने हो त, हैन? या त माइक्रोसफ्ट पावर पोइन्टहरू बनाएर स्लाइडहरू देखाएर गर्ने हो, त्यस्तो भने प्रेजेन्टेसनहरू बनाउनु पर्यो, या त हामीले कसैलाई केही बिचमा कार्यक्रमहरू बनाएर या त केही खेलहरू खेलाएर गर्ने हो, त्यो खेलको तयारी गर्नु पर्यो, हैन? बैठकका विभिन्न तरिकाहरू हुन्छन्, अनेक तरिकाहरू हुन्छन्। त्यस्तो तरिकाको विषयको प्रस्तुति कस्तो तरिकाले दिने हो त्यसको लागि तयारी गर्नु पर्यो, हैन? अनि पूर्व सूचना दिनु पर्यो सबैलाई, जुन बैठकमा उपस्थित हुनेदेखि लिएर एजेन्डाहरूको विषयमा समेत पूर्व सूचना हामीले दिनुपर्छ। अनि अर्को छ मिति, समय, स्थान र नोट तयार गर्ने। मिति तोक्नु पर्यो सबैभन्दा पहिले, बैठक कहिले हुने मिति तोक्नु पर्यो, कति बजे हुने समय तोक्नु पर्यो, अनि कुन ठाउँमा हुने स्थान तोक्नु पर्यो, र बैठकमा हामीले के के कुराहरू छ एजेन्डाहरूको विषयमा पनि संक्षिप्त नोट जुन उचित विषय हुन्छ त्यो सञ्चालकले चाहिँ नोट तयार गरेर आउनुपर्छ। अनि अध्यक्ष गर्ने, अध्यक्षता कसलाई गराउने त? बैठक त सञ्चालन गर्ने, कसको अध्यक्षतामा बैठक सञ्चालन गर्ने त? त्यो व्यक्तिलाई। अनि त्यो व्यक्ति एउटा तोक्ने, पहिले अध्यक्षता तोक्ने, र निर्णय गर्ने लेख्ने व्यक्ति हुन्छ एउटा, जुन माइन्युट लेख्ने व्यक्ति, त्यसलाई पनि छनौट गर्नुपर्छ। किनभने माइन्युट लेख्ने व्यक्तिको शुद्ध हुनु पर्यो पहिलो कुरो त, त्यसले बुझेको हुनु पर्यो, सही तरिकाले लेख्न सक्नु पर्यो, र बिचमा जुन यसको निर्णय हुन्छ, ढाँचा हुन्छ, त्यो ढाँचा मिलाउन सक्ने एउटा योग्य व्यक्तिहरू छान्नुपर्छ र अध्यक्षता गर्ने एउटा उच्च पदको व्यक्तिहरूलाई हामी अध्यक्षता बनाउने चलन छ मोटामोटी, र यति चाहिँ गर्नु पर्यो। अनि अर्को रहेको छ यता अर्को साइडमा छ बैठकको दौरान। हामी बैठकको दौरान के के गर्नुपर्छ त? बैठकको दौरान बैठकले हामीले बैठक गर्नुभन्दा पहिले त हामी गरिसक्यौँ, सूचना पनि दिइसक्यौँ, प्रस्तुति पनि गरिसक्यौँ, छलफल गर्ने विषय सबै तोकिसक्यौँ। अब हामीले बैठक सुरु गर्न लाग्यौँ, होइन? बैठकभित्र कोठाभित्र बसिसक्यौँ हामी बैठक गर्न। अब बैठकमा कोठाभित्र बसिसक्यौँ भने हामीले के गर्ने त? ओके, सो बैठकको दौरान अध्यक्षता ग्रहण गर्ने, होइन? अध्यक्षता ग्रहण गर्नु पर्यो, सञ्चालकको पहिचान गर्नु पर्यो, लागू गर्नु पर्यो। जुन हामीले यहाँ बैठक गर्नु राख्नुभन्दा अगाडि एउटा अध्यक्ष तोकेका थियौँ, होइन? त्यो अध्यक्षलाई अध्यक्षता ग्रहण गराउनु पर्यो, अनि सञ्चालकको पहिचान गर्नु पर्यो, अनि लागू गर्नु पर्यो, अनि एजेन्डाहरू प्रस्तुत गर्नु पर्यो, होइन? हामीले यहाँ पूर्व सूचना पनि दिइसकेका छौँ, तर पनि बैठकलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि एजेन्डाहरू प्रस्तुत गर्नुपर्छ। अर्को छ प्रस्तुतिकरण र छलफल। सबैले प्रस्तुत गर्ने, आफ्नो जुन आफ्नो राय हुन्छ, आफ्नो जे होस् प्रस्तुत गर्नु पर्यो त्यहाँ, अनि छलफल गर्नु पर्यो सबैले। एजेन्डाहरूमाथि छलफल हुन्छ, एजेन्डा प्रस्तुति गर्नु पर्यो, अनि होइन त्यहाँ प्रस्तावहरू पेश गरिन्छ, होइन? यस्तो गर्दा उचित हुन्छ, यस्तो गर्दा अनुचित हुन्छ, त्यस्तो प्रस्तावहरू पेश गरिन्छ र त्यो प्रस्तावहरूमाथि छलफल गर्नु पर्यो सबैले, अनि निर्णय तयार गरी प्रमाणीकरण गर्नु पर्यो र सबैले हस्ताक्षर गर्नु पर्यो उपस्थित भरले। त्यहाँ निर्णय तयार गर्ने, निर्णय लेख्ने व्यक्ति हामी छनौट गरिसकेका हुन्छ, त्यसले निर्णय लेख्छ, माइन्युट लेख्छ र त्यो माइन्युटलाई हामी प्रमाणीकरण गर्छौँ।
अध्यक्षले माथि स्टार्टिङ गर्नु टाइम स्टार्टिङमा, तल इन्डिङमा, फेरि अर्को पेजमा यस्तो गरेर सबै जतासुकै सिग्नेचर गर्छ। अनि कतै के काटिए कार्य कुरो गर्नुपर्ने छ, कतै केरमेट गर्नु छ भने त्यहाँ अध्यक्षले हस्ताक्षर गर्छ। अनि उपस्थितिले सबैले सिग्नेचर जनाउँछन्। अनि क्लोजिङ ठाउँ हुन्छ, जुन क्लोज गर्ने ठाउँ हुन्छ, त्यहाँ गएर सबै जुन उपस्थित हुन्छन् तिनी उपस्थितले सिग्नेचर जनाउनुपर्छ हैन। यो चाहिँ बैठकको दौरान भयो। अनि बैठकपछि के गर्नु पर्यो? माइन्युट लेख्नु पर्यो, जुन निर्णयहरू हुन्छन् त्यो निर्णयको माइन्युट लेख्नु पर्यो, प्रमाणीकरण गर्नु पर्यो। अनि सार्वजनिकीकरण, यहाँ ज भएको छ ओ भएको छ यो ज है, सार्वजनिकीकरण र कार्यान्वयन गर्नु पर्यो। अनि फलोअप गर्नु पर्यो बैठकलाई। हो, यति कुरा ध्यान दिनुपर्छ। र यसमा चाहिँ एउटा छुट्या छ, यसमा चाहिँ निर्णयहरूको खेसरा तयार गरेर सबैलाई सुनाउनुपर्छ। एउटा चाहिँ जुन छलफल भइसकेपछि निर्णय गरिन्छ, ती निर्णयहरूको एउटा खेसरा तयार गर्नुपर्छ, मतलब एउटा नमुना तयार गर्नुपर्छ, त्यो नमुनालाई सबैलाई सुनाउनुपर्छ। हो, यति कुरा गर्नु पर्यो। ओके, मैले के के भने तपाईँलाई याद छ? बैठक राख्नुभन्दा पहिले के गर्नु पर्यो? आवश्यकताको पहिचान गर्नु पर्यो, एजेन्डाहरू तयार गर्नु पर्यो र सहभागी लगायत सहभागीहरूको लिस्ट बनाउनु पर्यो सबैभन्दा पहिले। अनि छलफल गर्ने विषयहरू र कार्यसूचीहरू तयार गर्नु पर्यो। अनि प्रस्तुतिकरण, जुन स्लाइडहरू, एनिमेसनहरू के के छ, जुन खेलको लागि केही सामानहरू बनाउनु पर्यो भने त्यसको तयारी गर्नु पर्यो र कार्यान्वयन गर्नु पर्यो, कार्यसूची तयार गर्नु पर्यो, पूर्व सूचना दिनु पर्यो, मिति, समय, स्थान र नोटहरू तयार गर्नु पर्यो, अध्यक्षता गर्ने र निर्णय लेख्ने व्यक्तिहरू छुट्याउनु पर्यो। अनि बैठकको दौरान भनेको छ, बैठकको दौरान के गर्नुपर्छ? अध्यक्षता ग्रहण गराउने, सञ्चालकहरू चयन गरेर लागू गर्ने, अनि एजेन्डाहरू प्रस्तुत गर्ने, एजेन्डामाथि छलफल गर्ने र जुन एजेन्डाहरू छलफल गर्नु पर्यो। अनि निर्णय तयार गरी ती निर्णयहरूलाई प्रमाणित गर्नु पर्यो। ओके, सो अनि बैठकपछि के गर्नु पर्यो त? माइन्युट लेख्ने र माइन्युटलाई प्रमाणीकरण गर्नु पर्यो, सार्वजनिकीकरण र कार्यान्वयन गर्नु पर्यो, अनि फलोअप गर्नु पर्यो। बस यति कुरा गर्नुपर्छ। ओके, अर्को छ बैठक लेखनका चरणहरू। यो देखिया छ कि छैन? यसमा देखिया छ, यसै बनाउँछु ठुलोमा। बैठक व्यवस्थापनका चरणहरू मैले यता के भने योभन्दा अगाडिको विषयमा बैठक व्यवस्थापनका समग्र प्रक्रिया भनेको छु। यो र यो मोटामोटी एकै एकै हो। बैठक व्यवस्थापनका चरणहरू के के हुन्छन्? सबैभन्दा पहिले आवश्यकताको पहिचान गर्ने भनिसकेको छु मैले। आवश्यकताको पहिचान गर्ने, यो र यो अगाडिको विषय मोटामोटी उस्तै हो, तर एन्सर लेख्ने तरिका मात्रै फरक हो। सो तपाईँहरूले यसलाई चाहिँ मैले त्यति एक्सप्लेन गरेन, के गर्नुपर्ने कुराहरू मात्रै भन्छु म। सबैभन्दा पहिले आवश्यकताको पहिचान गर्नु पर्यो, अनि एजेन्डाहरूको चयन गर्नु पर्यो, एजेन्डाहरू बनाउनु पर्यो, अनि आमन्त्रण गर्ने, सहभागीहरूलाई आमन्त्रण गर्ने र उनीहरूको लिस्ट बनाउने अनि उनलाई आमन्त्रण गर्ने, अनि अध्यक्षता गराउने, आमन्त्रण गर्ने, अनि बैठक सञ्चालन हुन्छ, त्यो पछाडि अध्यक्षता गराउने, उपस्थितिहरू जनाउनु पर्यो हैन। यो माथिको भयो, बैठक सञ्चालन गर्नुभन्दा पहिले भयो। अनि बैठक सञ्चालन गरिसकेपछि अध्यक्षता गराउनु पर्यो, अनि उपस्थितिहरू जनाउनु पर्यो सबैले, अनि प्रस्तावहरू पेश गर्नु पर्यो। मैले भनिसकेको छु एजेन्डाहरूमाथि प्रस्तावहरू हुन्छन्, ती पेश गर्नु पर्यो, अनि प्रस्तावमाथि छलफल गर्नु पर्यो, अनि निर्णय लेख्नु पर्यो। अनि निर्णय प्रमाणीकरण गर्नुभन्दा पहिले यहाँ बिचमा एउटा अर्को पनि छुट्याएको छ, निर्णयको खेसरा तयारी गरी सबैलाई सुनाउनुपर्छ निर्णय। यो एकदम इम्पोर्टेन्ट छ, तर सबैमा यो छुट्याएको छ, सायद यो पछाडि कहीँ न कहीँ चाहिँ हुनुपर्छ, तर यहाँनिर चाहिँ छुट्या रहेछ। निर्णय प्रमाणीकरण गर्ने, निर्णयको सञ्चार गर्नु पर्यो हैन। के के निर्णय भयो भने सबैलाई जुन हुन्छन् जसलाई चाहिँ मतलब जसको कार्यक्षेत्रमा पर्छ, जे जे जसलाई आवश्यक पर्छ हैन, अधिकारका व्यक्तिहरूलाई यो सञ्चार गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो, अनि फलोअप गर्नु पर्यो बैठक। यो चाहिँ बैठक व्यवस्थापनका चरणहरू भए। ओके, सो जाउँ अब हामी नेक्स्ट टपिकमा। अर्को छ बैठक व्यवस्थापनको सिद्धान्त। बैठक व्यवस्थापन गर्दा के के कुराहरूमा बढी ध्यान दिनुपर्छ त? बैठक व्यवस्थापन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने के के कुराहरू हुन् त? यसैलाई हामी सिद्धान्त भन्छौँ। सो बैठक व्यवस्थापनको सिद्धान्तमा तयारीको सिद्धान्त सबैभन्दा पहिले हैन। बैठकको त तयारी गर्नु पर्यो, तयारीको सिद्धान्तमा के के पर्छन् त? बैठक बस्ने समय, मिति, स्थान तयार गरी सोको सूचना सबैलाई दिनुपर्छ। तयारीको सिद्धान्त के हो? बैठकको तयारीको सिद्धान्त के हो? बैठक बस्ने समय, मिति र स्थानको बारेमा निर्धारण गरी सोको तयारी गरी त्यसको सूचना सबैलाई दिनुपर्छ। अनि अर्को रहेको छ वैधताको सिद्धान्त। प्रचलित नियम कानुन नियमद्वारा नियमित भएको अध्यक्षले सञ्चालन गरेको हुनुपर्ने भनेको छ। जुन बैठक बस्नको लागि नियम कानुनहरू हुन्छन्, ती नियम कानुनहरूको बारेमा एकछिन है। ओके, सो बैठक बस्नको लागि नियम कानुनहरू हुन्छन्, ती नियम कानुनहरूको पालना गरेको हुनुपर्छ र बैठक चाहिँ अध्यक्षले नै सञ्चालन गरेको हुनुपर्छ। अध्यक्षको आदेशमा सञ्चालकले सञ्चालन गरेको हुनुपर्छ। यो लेख्दा झन् बेटर हुन्छ, तर अध्यक्षले सञ्चालन गरेको हुनुपर्छ भनेर लेखिदिने हैन। र तर अध्यक्षको आदेशमा सञ्चालकले सञ्चालन गरेको लेख्दा त्यो पनि बेटर हुन्छ। ओके, विशेषाधिकारको सिद्धान्त भनेको छ। अध्यक्षले विशेषाधिकार, जुन बैठकको अध्यक्ष हुन्छ त्यसले चाहिँ विशेषाधिकारको सिद्धान्त भने बोल्ने र छलफल गर्ने जुन अधिकार हुन्छ त्यसलाई हामी विशेषाधिकार भन्छौँ। बोल्न र छलफल गर्ने सिद्धान्तहरू हनन गरेको के अरे गर्ने अधिकारहरू हनन गरेको हुँदैन। ओके, सो अर्को के छ? गोप्यताको सिद्धान्त। सदस्यले बैठकमा भएका सम्पूर्ण प्रक्रिया तथा अरूको धारणाहरू बाहिर लिन पाउँदैन। बैठकमा के के कुराहरू भयो त्यो बाहिर लिन पाइँदैन, त्यही भित्रै सीमित गर्नुपर्छ। बैठकबाट बाहिर लिने कुरा भनेको बस निर्णयहरू हो, के के निर्णय भयो त्यो मात्रै लिन पाइन्छ। जुन कसैले धारणा हुन्छ, कसैको धारणा गलत पनि हुन सक्छ, त्यो धारणा बाहिर लिँदाखेरि त्यहाँ विवाद हुन सक्छ हैन, त्यो व्यक्तिको मानहानि हुन सक्छ। त्यसैले गोपनीयताको सिद्धान्त एकदम इम्पोर्टेन्ट छ। अनि अर्को छ गणपूरकको सिद्धान्त भनेको छ। कम्तीमा 51% सहभागी अनिवार्य हुनुपर्ने। जुन हामीले बैठकमा आमन्त्रण गरेका थियौँ ती आमन्त्रण मध्ये 51%हरू सहभागी हुनैपर्छ। 50.1% सहभागी भएर हुँदैन, 51% सहभागी अनिवार्य भयो भने मात्रै त्यो जुन बैठक छ त्यसलाई वैधानिक मानिन्छ। त्यसैले यो गणपूरकको सिद्धान्तहरू आवश्यक छ। अनि अर्को छ कारबाहीको सिद्धान्त। बैठकको कारबाही परिपक्व र वैध हुनुपर्छ भनिसकेको छु, यो चाहिँ अघि नै भनिसकेको छु मैले। ओके, सो के के रहेछ त एकचोटि रिकल गरौँ है। सिद्धान्त के छ त? सबैभन्दा पहिले तयारीको सिद्धान्त, समय, मिति र स्थानहरू तोक्ने र सोको बारेमा सबैलाई सूचना दिने। एउटा भयो वैधताको, नियम कानुनद्वारा सञ्चालन भएको हुनुपर्ने, नियमित भएको हुनुपर्छ र अध्यक्षको आग्रहमा सञ्चालकले सञ्चालन गरेको हुनुपर्छ। अनि विशेषाधिकारको सिद्धान्त भनेको छ, अध्यक्षले अरूको विशेषाधिकार भनेको बोल्न र छलफल गर्न पाउने अधिकारहरूको हनन गरेको हुनुहुन्न। अनि गोप्यताको सिद्धान्त भनेको छ, सदस्य सबै बैठकमा भएका प्रक्रियाहरू र अरूको धारणाहरू बैठकदेखि बाहिर लिन मिल्दैन। अनि गणपूरकको सिद्धान्त भनेको छ, कम्तीमा पनि 51% सहभागी अनिवार्य हुनुपर्छ र कारबाहीको सिद्धान्त भनेको छ, कार्यवाहीहरू परिपक्व हुनुपर्छ र वैध हुनुपर्छ। यति भनेको छ हैन, ठिक छ। अब छ बैठकको प्रकारहरू। बैठकहरू के कस्ता प्रकारका छन् त यो पनि हेरौँ एकचोटि। अब समयका आधारमा नियमित र आकस्मिक भयो। यो अघिदेखि हामीले अरू टपिकमाहरूमा भनिरहेछौँ कि प्रकारहरू एक एकै हुन्छन्, सब भनिरहेछौँ। त्यसैले तपाईँहरू कसैमा केही लेखिदिनुहोस्, कसैमा केही लेखिदिनुहोस्, एन्सर मिलिहाल्छ बिन्दास। ओके, सो बैठकका प्रकारहरू समयका आधारमा नियमित र आकस्मिक हुन्छन्। औपचारिकताको आधारमा औपचारिक र अनौपचारिक हुन्छन्। उद्देश्यका आधारमा स्थितिको लागि, जानकारीको लागि, निर्णयको लागि, समस्या समाधान गर्नको लागि, टिम निर्माण गर्नको लागि हैन, उद्देश्यको आधारमा भयो। अनि स्तरका आधारमा अन्तर्राष्ट्रिय, राष्ट्रिय, प्रादेशिक, अन्तर्प्रादेशिक, मन्त्रालय, पालिका स्तर, शाखा स्तर, वडा स्तर, अन्तर्वडा स्तर, यस्तै यस्तै हुन्छन्। यति कुराहरू भए तपाईँहरूलाई पुग्छ। ओके, बैठक गर्नुको उद्देश्य र महत्त्व के छ त? यो एकदम इम्पोर्टेन्ट छ, इक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट हो। र यसको कुरा चाहिँ मैले अगाडि तपाईँहरूलाई परिभाषामा पनि भनिसकेको छु हैन, परिभाषामा मैले भनिसकेको छु र हामी त्यही सहीको आधारमा भन्छौँ। सबैभन्दा पहिले उद्देश्य पुरा गर्न बैठक किन महत्त्व छ? बैठकको उद्देश्य हुन्छ, त्यो उद्देश्य पूर्ति गर्नको लागि बैठकहरू गर्नुपर्छ। अनि गहनतामा पुगे, एकदम डिप पुगे, कुनै पनि एजेन्डाभित्र एकदम गहिराइमा पुगेर त्यसको सबैभन्दा उचित निर्णय गर्नको लागि, एउटा सामूहिक निर्णय गर्नको लागि हैन। अनि अर्को के छ? लिखित निर्णयको आवश्यकता पुरा गर्न गरे हैन, निर्णयलाई लिखित बनाउनको लागि भयो। अनि प्रगति प्रतिवेदन लगायतका अन्य सूचनाहरू अरूलाई दिनको लागि हैन, जुन प्रगति रिलेटेड हैन, कार्य सञ्चालन रिलेटेड बैठक हुन्छ, त्यसले चाहिँ प्रगति प्रतिवेदनहरू बनाउँछ र त्यसलाई चाहिँ सर्वसाधारणमा दिन्छ। अनि अर्को छ समस्या समाधानहरू गर्नको लागि भयो। निर्णय निर्माण गर्नको लागि यसको आवश्यकता छ। र बैठकको अर्को आवश्यकता के पनि छ भन्दाखेरि निर्णय गर्दा कुनै निर्णय गर्ने अधिकारहरूमाथि पछि आइपर्ने समस्या हुन्छन्, त्यो समस्या हाबी हुन नदिन पनि यसको आवश्यकता छ। जस्तो कि कुनै चिज, कुनै एजेन्डामाथि एउटा व्यक्तिले सिङ्गल निर्णय गर्यो भने त्यो निर्णयले पछि समस्या हुन सक्छ। त्यो समस्याहरू जुन समस्या हुन्छ त्यो सामूहिक रूपमा भयो भने त त्यहाँनिर त्यो जुन निर्णय गर्ने अधिकारी हुन्छ त्यो निर्णय गर्ने अधिकारीलाई चाहिँ हाबी हुँदैन हो, त्यस्तो तरिकाले चाहिँ यहाँनिर हुन्छ। अर्को हुन्छ बैठकको कमजोर पक्षहरू के के छन् त? बैठकका कमजोर पक्षहरूको कुरा गर्दा स्पष्ट नहुने एजेन्डाहरू हामीले अघि भनिसके, मैले अगाडि तपाईँहरूलाई कहाँनिर भन्दै थिएँ भने चाहिँ एउटा कुरा यहाँनिर मैले तपाईँहरूलाई भनेको थिएँ, जुन यहाँनिर छ यो बैठक व्यवस्थापनका चरणहरू हुन्छ। हामी यसैको आधारमा चाहिँ हामी अगाडि समस्याहरू, यस समाधान, समस्या समाधानहरू या त चुनौतीहरूको बारेमा हामीले कुरा गर्छौँ भनेको थियौँ। सो ओके, उद्देश्य र महत्त्व हामीले गऱ्यौँ होइन। सो बैठकका कमजोरी पक्षहरू मैले अघि नै पनि भनिसकेको थिएँ। सो बैठकका कमजोर पक्षहरू के के छन् त? सबैभन्दा पहिले एजेन्डाहरू, एजेन्डा किन स्पष्ट नहुने, एजेन्डाको बारेमा पूर्व जानकारी नहुने, यो नेपालको सन्दर्भमा यो पूर्व जानकारीहरू हुन्छ भनेर त्यति छैन, पर्याप्त छलफलहरू हुँदैन र सबैको रायहरू लिइँदैन र एउटै व्यक्तिले धेरै राय दिने र कसैको सहभागी नै हुँदैन। मिति, आयोजकको र अध्यक्षताको समयलाई मात्र प्राथमिकता दिने, सबैको आवश्यकता सबैको समय मिल्ने तरिकाले समय तथा मितिहरू तोकिँदैन। समय, बैठक सञ्चालन गर्दा सुरु हुने समय तोक्छन् तर बैठक अन्त्य हुने समय तोकिँदैन, कहीँ पनि तोकिँदैन। यो नेपालको सन्दर्भमा कहीँ पनि तोकिँदैन, तर अन्त्य हुने गर्ने जुन बैठकको अन्त्य गर्ने समय छ त्यो तोक्नुपर्छ होइन। अर्को छ सुरु र समयमा सुरु र अन्त्य नहुनु। बैठकहरू 11 बजे भने आउँछ, सुरु भएर आउँछ 1 बजे होइन, यस्तो भएर आउँछ। अनि वक्ताले समयको ख्याल गर्दैन, बोल्न पाए भन्दैमा बोलिरहन्छ कि त्यो वक्ता, अरूको समयको ख्याल गर्दैन, अरूको रायहरू लिन सकिँदैन र कुराहरू लम्ब्याएर बोलिन्छ। अर्को छ स्थान, सकेसम्म आफूलाई मात्रै पाएक पर्ने स्थानहरू तोकिन्छ होइन। उठ्दै तालबारी आफ्नै कुर्सीमा, आफ्नै घरको आफ्नै कुर्सीमा बसेर बैठक गर्न पाए भन्नु हो भन्ने सोच्छन् आयोजकहरूले, त्यस्तो गर्नु हुँदैन, स्थानहरू तोक्नुपर्छ। अनि छलफलको समय, छलफलको समयमा के गरिन्छ त? मोबाइल कम्प्युटरहरूमा फेसबुकहरूमा मस्त झुम्ने हो, रम्ने हो होइन। अनि पूर्व तयारी गरे आउनु, बैठकभित्र गइसकेपछि सोचेर अनि भन्ने चलन छ, त्यस्तो गर्नु हुँदैन। पूर्व तयारी हुनुपर्छ बैठकमा जानुभन्दा पहिले। अनि समस्या समाधान भन्दा पनि बोल्नको लागि बोलिन्छ क्या त्यहाँ। बैठकको समयमा, छलफलको समयमा समस्या समाधान गर्न खोजिँदैन, बोल्न पाए भन्दैमा राम्रोसँग बोलिरहन्छ, त्यहाँ समस्या समाधानमा ध्यान दिँदैन। र अन्त्यमा बैठकको सारमा पुगिँदैन, निर्णय सार्वजनिकीकरण हुँदैन र बैठकको फलोअप हुँदैन। यो चाहिँ नेपालको सन्दर्भमा रहेका समस्याहरू हुन् बैठकको मामलामा। ओके, सो के रहेछन् बैठकका कमजोर पक्षहरू? एकचोटि रिकल गरौँ। एजेन्डाहरू स्पष्ट हुँदैनन्, पूर्व जानकारी हुँदैनन्, पर्याप्त छलफल हुँदैन र राय कसैको सबैको राय लिँदैन। अनि मिति आयोजक र अध्यक्षलाई को समयलाई मात्रै ध्यानमा दिइन्छ, त्यहाँ सहभागिताको समयलाई प्राथमिकता दिइँदैन। अनि समय सुरु हुने समय तोकिन्छ तर अन्त्य हुने समय तोकिँदैन। या त के गरी तोकिहाल्यो भने पनि बैठक सुरु र समयमा सुरु र समयमा अन्त्य हुँदैन। वक्ताको समय, वक्ताले बोल्दाखेरि समयको ख्याल गर्दैनन्। स्थान, सकेसम्म आफूलाई पाएक पर्ने स्थानहरू रोज्न खोज्छन् सबैले, यस्तो गर्नु हुँदैन, सबैको प्राथमिकतामा ध्यान दिनुपर्छ। छलफलको समयमा मोबाइलमा रम्ने, पूर्व तयारी नहुने, समस्या समाधान भन्दा पनि बोल्नको लागि बोलिन्छ त्यहाँ। अनि अन्त्यमा के छ? सारमा नपुग्ने, निर्णय सार्वजनिकीकरण नहुने र फलोअपहरू नहुने। अनि यहाँनिर एउटा छुट्यो कि एउटा छुट्या छ है, रोक्नु, म तपाईँहरूलाई देखाइदिन्छु। ओके, अर्को कमजोर पक्षमा अन्य छ, आवश्यकताको पहिचानै नगरी बैठकहरू बस्ने चलन छ क्या। जस्तो कि कुनै संस्थाहरूले महिनाको अन्त्यमा बैठकहरू बस्ने भनेर नियम बनाउँछ, तर त्यहाँ के को लागि बैठक बस्ने आवश्यकताहरू नै पहिचान गरिएको हुँदैन, सहभागीहरू आत्तिन्छन् बैठकबाट, बिचबिचबाट बैठक छोडेर हिँड्ने चलन हुन्छ क्या, त्यो गर्नु हुँदैन। अनि निर्णय कार्यान्वयन नहुने, निर्णयहरूका बैठक गरिन्छ तर निर्णय कार्यान्वयन हुँदैन, यसको के मतलब हो त होइन? यो भयो। ओके, निर्णय निर्माणमा बैठकको भूमिका के छ त? सबैभन्दा पहिले जटिलभन्दा जटिल समस्याहरूको समाधान गर्न, उचित तरिकाले समाधान गर्न र त्यसको निर्णय लिनको लागि बैठकको भूमिका हुन्छ। अनि उत्पादन हो, यो मिस्टेक भएको छ, उत्पादनमुखी र परिष्कृत निर्णय लिनको लागि भनेको छ। अनि अर्को छ निर्णयमा व्यक्तिगत स्वार्थ हाबी हुन नदिन, होइन, आफूलाई मात्र फाइदा पुग्ने गरी निर्णय गर्नुभन्दा पनि त्यो हाबी हुन दिनु भएन। अनि निर्णयकै कारण निर्णयकर्तालाई हुन सक्ने हानि कम गर्न मैले अघि पनि भनिसकेँ। प्रभावकारी सेवा वितरण गर्नको लागि यसको महत्त्व छ, बैठकको भूमिका छ भनेर भनेको छ। यो एकदम यो इम्पोर्टेन्ट छ है, यो 2 मार्क्सकोमा आउन सक्छ, किनभने यस्ता छोटा छोटा क्वेसनहरू जुन लामो एन्सर हुन सक्ने तर छोटा क्वेसन के अरे छोटा एन्सर लेख्नु पर्यो तर लामो एन्सर हुन सक्ने खालका क्वेसनहरू बार बार आइरहेका हुन्छन्, त्यसमा ध्यान दिनु होला तपाईँहरू। अब छ माइन्युट लेखन। अब बैठक बसिसकेपछि एउटा निर्णय अभिलेख तयार गरिन्छ, त्यो जसलाई हामी माइन्युट भन्छौँ, इङ्ग्लिसमा माइन्युट भन्छौँ, नेपालीमा निर्णय अभिलेखीकरण भन्छौँ हामी। माइन्युटिङ गर्नको लागि के कस्तो छ त? माइन्युटिङ भनेको के हो त? बैठक पश्चात लेखिने लिखित अभिव्यक्तिलाई हामी माइन्युट भन्छौँ। एउटा सम्झिनुहोस् लिखित अभिव्यक्ति, अर्को सम्झिनुहोस् अभिलेखाङ्कन भनेर सम्झिनुहोस्। मुख्य एजेन्डाहरू बैठकको निर्णय, उपस्थित पदाधिकारी र अन्य विवरणहरूको अभिलेखाङ्कनलाई हामी बैठक भन्छौँ।
हैन। अनि माइन्युट भन्छौँ। उपस्थित सम्पूर्ण व्यक्तिले प्रमाणित गरिएको र प्रमाणको रूपमा प्रयोग गर्न सकिन्छ। माइन्युटलाई पछि भविष्यमा होइन यो निर्णयमा त म मात्रै थिएन, अरू पनि थिए, सहभागी गर्न सकिन्छ, हाम्रो यो सामूहिक रूपमा भएको निर्णय हो होइन, केही विवाद भयो भने त प्रमाणको रूपमा प्रयोग गर्न सकियो यसलाई। यसलाई तपाईँहरू सिङ्गलमा एउटा मिठो एन्सर कसरी लेख्न सक्नुहुन्छ त? बैठक सञ्चालन पश्चात मुख्य एजेन्डाहरू, बैठकको निर्णयहरू, उपस्थित पदाधिकारी र अन्य विवरणहरूको अभिलेखाङ्कन गर्ने प्रक्रियालाई हामी माइन्युट लेखन भन्छौँ या त माइन्युटिङ भन्छौँ या त निर्णय अभिलेख भन्छौँ, जसमा उपस्थित सम्पूर्ण व्यक्तिहरूले प्रमाणित गरिएको र प्रमाणको रूपमा लिन सकिने लिखित अभिव्यक्तिलाई हामी माइन्युटिङ भन्छौँ भनेर यस्तो तरिकाले लेख्नुभयो होइन। केही पनि छुटिएन, केही पनि दोहोरिएन। ओके, सो निर्णयहरूको पुस्तिका पनि भनेर चिनिन्छ यसलाई। र माइन्युट गर्नु पूर्व खेसरा तयार गरेर सबैलाई सुनाउनुपर्छ। यो चाहिँ माइन्युटको एउटा विधि भयो होइन। यो मैले पहिले पनि भनिसकेको छु, यति नै हो माइन्युटिङको परिभाषा, यही नै हो। अब माइन्युट गर्ने तरिका भनेको छु, यहाँ माथि परिभाषा पनि लेखिदिएको छ, यसलाई पढ्न सक्नुभयो तपाईँहरू। र माइन्युटको परिभाषा मैले ट्याक्क लगाएर यहाँनिर राखिदिएको छु होइन। यसैलाई तपाईँसँग मजासँग पहिला पढ्नुहोस्, पढेर ध्यान दिनुहोस्, ध्यान दिएर तपाईँहरू लेख्न सक्नुहुन्छ। ओके, सो बैठक मिति, स्थान, उपस्थितको कर्मचारी अनि आमन्त्रणको नाम, प्रस्ताव, निर्णय अभिलेखाङ्कन आदि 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 उल्लेख गरी माइन्युटहरू तयार गर्ने, प्रस्ताव छलफल र निर्णयलाई क्रमबद्ध रूपमा लेख्ने, निर्णयलाई प्रचलित ऐन कानुन सम्मत बनाउने, अनि निर्णय लेख्दा बीचबीचमा खाली ठाउँ नछोड्ने, छोड्नु पर्यो भने त्यहाँनिर सिग्नेचर गर्ने, या त माथि नोट सिम्पल नोट गरेर अध्यक्षलाई हस्ताक्षर गर्न लगाउने, निर्णय लेख्दा अनावश्यक केरमेट नगर्ने र केरमेट भएको ठाउँमा दायाँ बायाँ हस्ताक्षर गर्ने अध्यक्षले, अनि निर्णयको पुच्छर पानामा समेत कार्यालय प्रमुख या त बैठकको अध्यक्षले हस्ताक्षर गर्ने र निर्णयको चित्त नबुझेमा कैफियत जनाई दस्तखत गर्ने होइन। सबैलाई त निर्णय चित्त नबुझ्न सक्छ नि त, हो बहुमतलाई निर्णय चित्त बुझ्यो तर एक दुईजनालाई चित्त बुझेन भने त्यसलाई कैफियतमा लेखेर होइन है यो निर्णयमा म सहभागी भएन भनेर त्यहाँ तल लेख्न सकियो। सहभागीहरूलाई निर्णयको प्रतिलिपि वितरण गर्नुपर्छ र सार्वजनिक गर्नुपर्छ। निर्णय सार्वजनिक गर्न कार्यान्वयन गर्ने समय समयमा फलोअप गर्नुपर्छ बैठकहरूलाई, या त त्यसको निर्णय कार्यान्वयन भयो कि भएन भनेर कम्तीमा पनि एकचोटि चाहिँ त्यो बैठक फलोअप भएको हुनुपर्छ। ओके, सो यहाँ छ माइन्युटको नमुना, एकदम सिम्पल छ है, यस्तो तरिकाले लेख्न मिल्छ होइन, तर तपाईँहरू समयको ख्याल गरेर चाहिँ विशेष गरी समयको ख्याल गरेर लेख्नु होला। तपाईँहरू जुन माइन्युट तयार गर्दाखेरि छ, कहाँ गयो माउसको, यो जुन छ माइन्युट लेख्दाखेरि जसमा चाहिँ तपाईँहरू रोक्नुहोस् है। ओके, माइन्युट लेख्दाखेरि समयको ख्याल गर्नु होला, किनभने यो चाहिँ लामो बनिहाल्छ होइन, त्यही भएर माथि सिम्पल तरिकाले लेखिदिनु पर्यो। माइन्युट के लेख्ने? मिति 2079 साल भाद्र महिनाको 25 गते शनिबारको दिन ठिक 10 बजे सहकारी विभागका रजिस्ट्रार श्रीमान टीकाराम पाण्डेको अध्यक्षतामा आर्थिक वर्ष 2079-80 को लागि सान्दर्भ ब्याजदर निर्धारणका लागि विभागको बैठक कक्षमा आयोजित बैठक निम्न सहभागीहरूको उपस्थितिमा निम्न बमोजिम एजेन्डाहरूमा छलफल गरी निम्न अनुसारको निर्णयहरू गरियो भनेको छ हैन। अनि उपस्थितहरूको लेख्ने एजेन्डाहरू लेख्ने छलफल, यो चाहिँ एकदम छोटो भयो। यसलाई तपाईँहरू 5 मार्क्सकोमा या त 10 मार्क्समा आयो भने अझै व्यवस्थित तरिकाले लेख्नुपर्छ हैन। तपाईँहरू यो बैठकहरू यो टपिक बुझ्नको लागि म तपाईँहरूलाई ओके हैन यति नै छ हैन, यो कुराहरू भयो। म तपाईँहरूलाई लास्टमा एउटा के कुरा भन्न चाहन्छु भने ओके, सो तपाईँहरू यो बैठक व्यवस्थापन भन्ने कुराहरू बुझ्नको लागि तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै बैठकहरूमा जानुहोस् तपाईँहरू सकेसम्म है, त्यहाँ जानुभयो भने तपाईँहरू समग्र प्रक्रियाहरू एकैचोटि बुझ्नुहुन्छ हैन। तपाईँहरू यो सब पढ्नै पर्दैन, यो नोटै पढ्नु पर्दैन तपाईँहरू हैन। एउटा बैठकमा जानुहोस्, त्यहाँ गएर सरर के के छ प्रक्रियाहरू हेर्नुहोस् र अन्तिममा माइन्युट चाहिँ एकचोटि हेरेर आउनुहोस् तपाईँहरू, र निर्णयहरू के कस्तो तरिकाले लेखिन्छ हैन। निर्णय लेख्ने पनि तरिका हुन्छ, प्रस्ताव लेख्ने तरिका हुन्छ, विधिहरू हुन्छ, त्यसको बारेमा तपाईँले थाहा पाउनुपर्छ। त्यसको लागि एकचोटि बैठकमा उपस्थित हुनुहोस्, तपाईँहरूको लागि सहज हुन्छ। किनभने हामी निजामती कर्मचारीमा जो जो जान चाहने इच्छुकहरू छौँ हामीहरू, उहाँहरूले चाहिँ एकदम लगनशील भएर काम गर्नुपर्छ कि होइन। जुन जहाँबाट फाइदा लिन सकिन्छ लिने हो, जहाँबाट लपेट्न सकिन्छ लपेट्ने हो, पढ्ने कुरा जान्ने कुरा जहाँबाट जान्न सकिन्छ जान्ने हो होइन। तपाईँहरूले यो कुरा इक्जाममा छैन भनेर त्यसलाई स्किप गर्ने होइन। कतैबाट केही कुरा सिकिन्छ भने, चाहे तपाईँहरूलाई फिल्म हेरेर केही कुरा सिकिन्छ भने सिक्नुहोस् होइन। मैले जुन यो रामायण र महाभारत सम्बन्धी छ यो सिरियल हेरेर थाहा पाएको हो मैले, र एन्सर मिलाएको पनि छु मैले फेरि होइन। जुन सीताको छ अनि महाभारतबाट क्वेसन आउँछ कि, सायद खरिदारमा एउटा महाभारतबाट क्वेसन आएको थियो। क्वेसन के थियो भन्दाखेरि जुन महाभारतमा कौरवहरूको नेतृत्व को कसले गरेका थिए, लगातार गरेका थिए नि त। सबैभन्दा पहिले भीष्मले गर्नुभएको थियो होला सायद होइन, अनि पितामह भीष्म यस्तै यस्तै गरेर लास्टमा को को, अनि कर्णले अनि दुर्योधनले होइन, यिनी गरेका थिए। यो क्वेसन आएको थियो, मैले मिलाएको पनि थिएँ इक्जाममा, किनभने मैले त्यो एउटा महाभारतसँग रिलेटेड एउटा सिरियल थियो कि, सायद त्यो सिरियल हेरेर मैले बुझेको हो होइन। अनि राधाकृष्णको बारेमा मैले राधाकृष्ण राजलीला भन्ने सिरियल थियो, त्यो हेरेर मैले मतलब क्वेसनहरू मलाई थाहा छ कि त्यहाँसम्मबाट, त्यहाँबाट क्वेसन आयो भने म मिलाउँछु। हो, तपाईँहरू जहाँबाट लपेट्न सक्नुहुन्छ लपेट्नुहोस् होइन, लोकसेवाको लागि। लोकसेवामा तपाईँहरू नाम निकाल्न चाहनुहुन्छ भने जहाँबाट जे ज्ञान लपेट्न सक्नुहुन्छ लपेट्नुहोस् होइन, मौकाको फाइदा उठाउनु भएन। ओके, सो हामीले अर्को टपिक पनि आज फिनिस हानिदिइसक्यौँ होइन। कति मिनट भयो? 30 मिनट भइसकेको छ र ठ्याक्कै टाइममै सकेछ। बैठक व्यवस्थापन र निर्णय अभिलेख पनि हामीले सकिसक्यौँ। अब बाँकी रहेको छ एउटा मात्रै छ, गुनासो व्यवस्थापन र जनसम्पर्क भन्ने टपिक छ। त्यो टपिक पनि अब हामी मोटामोटी दुईटा, यदि भ्याइएन भने तिनवटा टपिकमा हामी कम्प्लिट गर्छौँ सकभर। अब आज यो भाद्र महिना होइन, सायद भाद्रको आज कति भयो भने चाहिँ 5 गयो, 5 या 6 गते हो आज। लगभग आइतबार सोमबारतिर म यो टपिक क्लियर गरिदिन्छु। यो खण्ड ख सोमबार या मङ्गलबार म क्लियर गरिदिन्छु। ओके, सो अनि त्यो पछाडि हामी कानुन खण्डको सहजीकरण गर्नेछौँ, जुन लास्ट छ खरिदारको तेस्रो पत्र खण्ड ग, कानुन खण्ड हामी सहजीकरण गर्नेछौँ। सो आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।